डुलङ र पेटिटले चाहिँ सिभी चाहिँ इन्डिपेन्डेन्ट अफ टेम्परेचर सो गरेको थियो, तर बट कार्बन, बेरिलियम, बोरन जस्ता उसहरूको चाहिँ CVs drop sharply as the temperature drops. यस्तो एनोम्याली चाहिँ, such anomaly cannot be explained on the basis of classical theory. So Einstein used the following assumption by using of partition vibrational partition function, QV and derive the expression for CV H. Assumption भनेको चाहिँ के छ भन्दा each atom of ideal solid are independent of each other. The thermal vibration of atom on the solid चाहिँ harmonic nature, solid harmonic in nature, harmonic in नेचरमा चाहिँ हार्मोनिक जस्तो बिहेभ गर्छ। Each atom has 3 degree of freedom, so for n एटमका लागि चाहिँ 3n degree of freedom छ। अब हामीलाई थाहा छ यो डिग्री अफ फ्रिडम हो। क्युबी भनेको चाहिँ भाइब्रेसनल पार्टिसन फङ्सन भनेको 1 माइनस ईको पावर माइनस एक्सको पावर माइनस एन थियो, और स्मल क्युभी भनेको चाहिँ 1 माइनस ईको पावरमा माइनस एक्सको पावर माइनस 1 थियो होइन। अब हामीले के हेरिन्छ भन्दा QV equal to 1 minus ईको पावरमा एक्स भनेको minus h nu by KT थियो, इन्टु माइनस एन थियो होइन। अब हामीलाई थाहा छ इबी भनेको चाहिँ भाइब्रेसनल इनर्जी भनेको चाहिँ KT square dln QV by dt V थियो होइन। अब हामीले एलएन क्युभी लेखिन्छ। एलएन क्युभी भनेको चाहिँ एलएन 1 माइनस ईको पावरमा एच न्यु बाई केटीको पावर माइनस एन छ। यसको हामीले चाहिँ लोगरिथमिक लिँदा चाहिँ माइनस एन चाहिँ अगाडि आयो, माइनस एन अगाडि आयो, एलएन 1 माइनस ईको power minus h nu by KT यो भयो एलएन क्युभी। अब differentiating with respect to T गरिन्छ एट कन्सटेन्ट भोल्युम भी गर्दा चाहिँ dln QV by dt V equal to minus n त कम भयो, यो कन्सटेन्ट भयो, d by dt into ln 1 minus eco power minus h nu by KT भइहाल्यो। अब माइनस एन चाहिँ हाम्रो कन्सटेन्ट भइहाल्यो। अब यसको डेरिभेटिभ के हुन्छ त भन्दा यहाँ यसको डेरिभेटिभ चाहिँ के हुन्छ भन्दा अब एलएन लगको डेरिभेटिभ भनेको चाहिँ 1 अपन एक्स हुन्छ। पहिला 1 एलएन एक्स छ भने d by dx ln ax छ भने चाहिँ यसको चाहिँ derivative ln ax dot ax by D by dx हुन्छ, यसको डेरिभेटिभ हुन्छ, यस्तो हुन्छ होइन डेरिभेटिभ। त्यस कारणले गर्दा one by ln one minus eco power minus h nu by kT भनेको चाहिँ यसको डेरिभेटिभ के हुनुभयो भन्दा वान माइनस eco power minus h nu by kT भइहाल्यो। अब derivative of d by dt by one minus eco power minus h nu by kT हुन्छ यसको डेरिभेटिभ। अब minus n by one minus eco power minus h nu by kT भइहाल्यो। अनि यसको डेरिभेटिभ गर्नु पऱ्यो, वानको डेरिभेटिभ जिरो भइहाल्यो, माइनस अब यसको डेरिभेटिभ वान इको पावरमा यसको डेरिभेटिभ भनेको eco power minus h nu by kT भइहाल्छ, d by dt minus h nu by kT हुन्छ होइन डेरिभेटिभ। अब माइनस एन त छँदैछ, वान माइनस eco power minus h nu by kT, h nu by kT भइहाल्यो। अब माइनस eco power minus h nu by kT यहीँ छँदैछ। अब यसको डेरिभेटिभ यो एच न्यू बाई के भनेको कन्सट्यान्ट हो, माइनस एच न्यू बाई के भनेको कन्सट्यान्ट हो र d by dt into टीको पावर माइनस वान भनेको चाहिँ minus one by t square हुन्छ, भनेपछि minus one by t square लेख्यौँ होइन। माइनस माइनस प्लस भइहाल्यो, माइनस एन एच न्यू बाई यो केटी स्क्वायर यहाँ लेखियो, केटी स्क्वायर लेखियो। अब eco power minus h nu by kT upon one minus eco power minus h nu by kT छ। हाम्रो एक्सप्रेसन जस्तो थियो त्यस्तै लेखेँ होइन। माइनस माइनस प्लस भयो, माइनस यता आयो, यहाँ पनि प्लसै भयो कि होइन। माइनस माइनस प्लस भयो, माइनस यहाँ आयो, यहाँ पनि प्लस भयो, माइनस माइनस गर्दा प्लस भयो नि त। KT h nu NH nu KT square eco power यो भयो। अब हामीले चाहिँ यसलाई चाहिँ मल्टिप्लाई गरिन्छ, इको पावरमा एच न्यू बाई केटीले मल्टिप्लाई गरिन्छ, यहाँ तल पनि इको पावरमा एच न्यू बाई केटीले मल्टिप्लाई गरिन्छ। अब यो भनेको चाहिँ n h nu by kT square equal to यो भनेको चाहिँ वान भयो अपन इको पावरमा h nu by kT minus one भइहाल्यो। अब हाम्रो यो भनेको चाहिँ के थियो अरे डिएलएन क्युभी बाई डिटी भी थियो। अब हाम्रो ई भनेको चाहिँ इभी भनेको चाहिँ KT square into dln QV by dt। अब हाम्रो यो केटी स्क्वायर राख्दाखेरि एन एच न्यू बाई इको पावरमा h nu by kT minus one थियो। फर थ्री डिग्री अफ फ्रिडमको लागि, डिग्री अफ फ्रिडमको लागि चाहिँ इबी भनेको चाहिँ three n h nu by eco पावरमा h nu by kT minus one भयो। अब हाम्रो सिबी भनेको चाहिँ डिइभी बाई डिटी हो। अब हामीले डेरिभेटिभ भन्छ three n h nu by d by dt into eco पावरमा minus eco पावरमा h nu by kT minus वानको पावरमा माइनस वानको डेरिभेटिभ गरिन्छ। अब यहीँ पनि डेरिभेटिभ ठिक छ। अब सिबी भनेको चाहिँ थ्री एन एच न्यू छ, डी बाई डिटी इको पावरमा h nu by kT minus one minus one छ होइन। डेरिभेटिभ पावर रुल लाउनु पऱ्यो। पावर रुल लाउँदा चाहिँ three n h nu by minus one common आयो, माइनस वान लियो, यसको पावरमा इको पावरमा h nu by kT minus वानको पावरमा माइनस टू भइहाल्यो। अब भित्र डेरिभेटिभ गर्नु, इको पावरमा h nu by kT minus वानको डेरिभेटिभ गर्नु पऱ्यो, डी बाई डिटी गर्नु पऱ्यो, minus three n h nu by eco पावरमा H.